भन्नुभएको नराम्रो होइन।
तर स्याट्टै गठबन्धन टुट्छ जस्तो चाहिँ लाग्दैन।
त्यो हामीले देख्ने कुरो चाहिँ त्यो हो होइन, तपाईँहरूले भन्नुभएको कुरो त सही हो, हामीले देखेको चाहिँ त्यो हो, तर भित्री कुरो के छ भन्ने कुरो हो क्या।
हामी भित्री कुरामा जाने होइन नि
ओली हो,
त्यो घटनाक्रम त्यस्तो बन्दै गयो, हेर्नुहोस्, घटनाक्रम त्यस्तो बन्यो, रवि जेल
दाइ, हामीलाई थाहा नै हुँदैन त नि भित्री।
यस्तो हो, भित्री कुरोमा जाने होइन त भन्नुभयो, हामीले अलिकति खोज्ने भनेकै भित्री कुरोमै हो।
जानु होइन
अब त्यो सोझो रूपले देख्ने कुरो त सबैले देख्छन्, हेर्नु जसले भित्री खोज्न सक्छ त्यसले नै हो राम्रो कुरो पाउने, त्यही भएर खोज्नु चाहिँ पर्छ।
खै दाइ सुन्नु न, यहाँ भित्री कुरो यहाँ आजसम्म कसैले खोलेर हामीलाई 2 रुपियाँ पनि फाइदा भएको छैन के सेयर बजारमा। भित्री कुरो आजसम्म तपाईँलाई कसले खोलेको छ ल भन्नुहोस् त।
तपाईँलाई 2 रुपियाँ दिन कहाँ आउँछ? सबैले आफू आफूलाई 2 रुपियाँ लिन आउँछन्, थोरै तपाईँलाई दिन बाँड्न आउँछ हेर। प्रसाद हो, अमृत हो र पञ्चामृत भयो त ल बाँड्नु भन्नु।
अनि भित्री कुरो आजसम्म कसैले दिन सकेको छ त नेपोली सर? तपाईँले नि 5200 त
तर
छैन छैन त त्यो
भन्नुभयो, अब पुगेन।
यो गठबन्धन चाहिँ
तपाईँसँग छैन होला, अरूसँग छैन होला, दिएन होला।
गठबन्धन सरासर जाने परिस्थिति हो भने आजैको मन्त्री परिषदले यो राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ नियुक्ति गर्नुपर्छ।
तर नि क्लब हाउसमा आजको दिनसम्म भित्री कुरो चाहिँ मैले थाहा पाउन सकिनँ है।
आज त उहाँ सिद्धिसक्दा उहाँ क्यापिटल नेपालमा हेर्नु न, सोमबारको मन्त्री परिषद बैठकमा गभर्नर नियुक्तिले प्रवेशै पाएन भन्ने समाचार आएको छ दिलीप कार्कीको। कुन पत्याउने कुन नपत्याउने, उहाँ बिच साला लेख्छ सत्ता छाड्ने रणनीतिमा काङ्ग्रेस देउवा गगन भन्छ।
नेपोली दाइ तपाईँले चाहिँ यसो भित्री कुरो दिनु पर्यो क्या हामीलाई 2 रुपियाँ फाइदा हुने गरी।
यहाँ म आफैले लिन्छु नि, तपाईँलाई थोरै दिन्छु।
यस्तो हो, आफैले फाइदा कसरी लिने भन्ने कुरो हो क्या सर। अब यहाँ दिएर यहाँ भनेर भन्दा पनि तपाईँले अलिकति कुरा पत्ता लगाउन सक्नुभयो या तपाईँले अलिकति रहस्य बुझ्न सक्नुभयो,
धर्म लाग्छ हो दाइ, आफूलाई थाहा भएको भित्री कुरा भनेर अर्कोलाई 2 रुपियाँ नाफा भयो भने त धर्म लाग्छ त हो दाइ।
यस्तो हुन्छ नि त। थाहा भएको कुरो भन्दा पनि आफूले खोज्दाखेरि आफूले बुझ्ने कसरी भन्ने कुरो पनि हुन्छ क्या सर।
सेयर बजार आएर धर्म र पापका कुरा छोडिदिनुहोस्। यहाँ आएर
नेपोली दाइ पनि पहिला त पुरा धर्म सर्ममा लाग्नुहुन्थ्यो, अहिले त दाइ पनि बिग्रिनु भयो।
धर्ममा लाग्छु, लाग्ने बेलामा लाग्छु नि। 11 दिन त के को धर्म हो र? 11 दिन त्यहाँ हजुरबा र मामा भनेर भन्यो र त्यहाँ बाहिर सेलर आएकोलाई 11 दिन त
राजा सर। अनि एमाले त उसै दङ्ग छ नि, कार्यकारी एमालेकै हातमा आएको छँदैछ, निलम ढुङ्गानाकै हातमा। सरकार छोड्नु पर्यो भने जतिसक्यो उता धकेल्न पाए खुसी नि होइन।
एउटा बुँदा रहेछ जो राष्ट्र ब्याङ्क ऐन र संविधान, राष्ट्र ब्याङ्क ऐन र संविधानको धारा बिचमा बाजिएको रहेछ एउटा बुँदा है।
अब यो दुई चार दिनको रस्साकसी होला सरहरू, अब गठबन्धनै टुट्ने स्तरमा चाहिँ नपुग्ला।
त्यसको चाहिँ व्याख्या गराएर अनि त्यसलाई चाहिँ सच्याउनु पर्ने रहेछ। जुन गभर्नर महाप्रसाद अधिकारी हुने बेलामा टाकाटुका पार्न मिल्थ्यो, त्यो त्यतिर कोही कसैले वास्ता गरेन। त्यो जब राष्ट्रिय कानुन नेपालको कानुनसँग बाजियो भने, संविधानसँग बाजियो भने जुनसुकै कानुन पनि बदर हुनेछन् भनेर त्यो लेखेको बुँदाले त्यो राष्ट्र ब्याङ्क ऐनको त्यो दफा बदर हुने रहेछ। त्यतापट्टि कसैले हेरेनछन्। अब यो पालि यदि काङ्ग्रेस बाहिर गएर अर्को सरकार बनाउने हो भने चाहिँ त्यो दफा चाहिँ खोतलेर हेर्छ।
अब निलम ढुङ्गाना राखेर उनीहरूले ओलीले आफ्नो बार्गेनिङ स्ट्रङ पारेको हो, कुरा चाहिँ त्यति हो।
अनि राजु सर, यो दुई चार महिना दुई चार दिन अगाडि बालेन अनि काङ्ग्रेस पक्षधर एउटाको ठुलो जमघट हुनु पनि के संयोग हो?
बालेन र काङ्ग्रेस त के भने बुझिनँ है मैले हजुरले भने।
एउटा फोटो आएको थियो क्या बालेनको, अनि त्यसपछि हाम्रो प्रदीप पौडेल, गगन थापाहरूको एउटा फोटो निस्केको थियो क्या दुई चार दिन अगाडि, पुरानो हो कि हालसाल?
त्यो खोइ मलाई पनि थाहा छैन। त्यो महेश बस्नेत पनि छन् होइन त्यो?
त्यो कुनै पार्टीमा हो क्या सर? सुन्नु न, नेपालको समाज कस्तो छ भन्दाखेरि तपाईँ एउटा ठुलो सुन्नु न एकछिन, एउटा ठुलो मान्छे कसैको बिहा व्रतबन्धमा तपाईँले पाहुना बोलाउनु भयो भने सबै थरीका मान्छे त्यहीँ भेट हुन्छन् क्या, त्यो सामान्य कुरा भयो त्यो।
त्यसपछि महेश बस्नेतले भेटे। सर तपाईँको नाम पनि अप्ठ्यारो छ, यसो बजारको बारेमा केही धारणा राखिदिनुहोस् न। अब हामी त्यो सुनौँ, अब हामीले कुरा गरेको कुरा कतै मिलेन हेर्नुहोस्
उहाँ लिन आउने कि दिन आउनुहुन्न? उहाँ लिन आउनुहुन्छ, दिन आउनुहुन्न?
होइन, म आउँदैन क्या सर, म त सामान्य मान्छे हो नि त,
उहाँ चाहिँ लिन आउनुहुन्छ, दिन आउनुहुन्न?
सामान्य मान्छे हो, मैले के दिन सक्ने केही छँदै छैन त। म त यहाँ एकदम हाम्रो खतरा खतरा सरहरूको सुन्न आउने हो, यसो गफ गफ चाहिँ गरिन्छ त्यति हो।
होइन। सुन्ने भन्दा बढी तपाईँले बोल्नु नै हुन्छ अनि दिनुहुन्छ होइन। अब हामी चाहिँ अनुमान बोल्छौँ होइन, त्यो तपाईँले दिएको कुरा चाहिँ अझै अझै विस्तृतमा दिनुहोस् भन्न खोजेँ
त्यस्तो थाहा छैन मलाई त, यो फेरि बजारको बारेमा एकदम कम अनुभव के, अरू चिजमा चाहिँ बरु अलिअलि टाक्रा टुक्रा दिन सकिन्छ।
होइन। राजनीतिको कुरा दिँदा नि हुन्छ। भर्खर पनि तपाईँले भन्नुभयो बिहे व्रतमा भेट हुँदा यस्तो आउँछ यताउता भने भएर।
होइन, अब यो फेरि राजनीतिक कुरा पनि एकदम फेरि विवाद रहित हुँदैन क्या अब आजकल नेपालमा। अब सकेसम्म अहिले बजारतिरै रमाइलो कुरातिरै फोकस हौँ भनेर।
इडिआइएस गर्नु छुट्याएर इडिआइएस गर्नु चाहिँ आइछ है इडिआइएस गर्नु।
अब 20 सालले काङ्ग्रेसको भागमा परेको गभर्नरको लिस्ट बनाइदिएर छ, अनि एमालेको भागमा परेको निलम ढुङ्गाना, उताबाट गुणाकर भट्ट अनि रविन्द्र छेत्री र राजेन्द्र छेत्री र अर्को कुन हो ज्ञानेन्द्र ढुङ्गाना।
त्यो आज बिहान आएको थियो होला ट्विटरमा, रोशन खड्का कि कसले भनेर हालेको थियो होला राहुल सर, बिहान 6-7 बजीतिर जस्तो लाग्छ।
खै आउनु पर्ने रविन्द्र पाण्डे अथवा राजेन्द्र छेत्री अनि यो ज्ञानेन्द्र ढुङ्गाना मध्ये एउटा आउनु पर्ने। अघि एकजनाले त्यो ज्ञानेन्द्र ढुङ्गानासँग त्यो मान्छेको 36को आँकडा छ भने भएर मलाई चाहिँ
तर तपाईँहरू पहिलाको अनुभव कसैलाई छ भने सेयर गरिदिनु है।
के हो
बरु कति पहिला पनि यति टाइमहरू नियुक्ति गर्न लागेको थियो कि के थियो कि कस्तो थियो कि अलिकति बिचमा टाइमहरू लाग्थ्यो कि फ्याट्टै हुन्थ्यो नियुक्ति पहिला? थाहा नभएर सोधेँ है मैले त।
फ्याट्टै फ्याट्टै। गुरु नेपालीको ट्रेड टावरले करिब 40 करोडको आइपिओ जारी गर्न पास स्वीकृति। कोइरालाको मूल्य बढ्यो, तिमल सिन्हाको साइडवेज, नेउपानेको बढ्यो। अचानक कोइरालाको मूल्य बढ्यो।
यो कुरो धर्म सरलाई थाहा छ होला।
खै धर्म सर त गुणाकर भट्ट भन्दै हिँड्छन् बुढा, खै खै आइसकेन ल।
नमस्ते नमस्ते नमस्ते।
ओ धर्म सर लौ नमस्कार नमस्कार, कहाँ हो यार? तपाईँलाई त्यो अस्तिको त्यो मेरो साथीले सम्झिँदै हुनुहुन्थ्यो, 3टा आइपिओ पऱ्यो नि त्यो अस्ति, त्यसपछि त्यो डिमान्ड।
हो र, कस्तो दामी लजिक दिएको थियो त उहाँलाई चाहिँ, सम्झिराख्नु भएको थियो।
तपाईँलाई धन्यवाद। त्यो 3टा आइपिओ पऱ्यो।
ल चिया चिया पिउनु पर्छ फेरि मरी मरी हाँस्ने गरी।
अघि बिहान कुरा भएको थियो, 3टा आइपिओ परेछ दाइ, दाइलाई एकचोटि भेटेर धन्यवाद दिनुपर्ने हुन्छ। एउटा त त्यो 2000मा कि कति 1900 कतिमा बेच्नुभयो, अझै माथि गयो त्यसलाई चाहिँ, अर्को अब चल्दैछ।
त्यसो भए दल सरलाई पनि बोलाएर ओरेर मरी मरी हाँस्नुपर्छ।
पर्छ पर्छ। अहिले चितवनतिर हुनुहुन्छ, काठमाडौँ आएपछि गरौँला। कस्तो लकी भने त्यो कति 5-6वटा कतिवटा हालेको थियो, 4-5वटा, 3टा परेको।
अब के 10,000 लिएर म सेकेन्डरी मार्केट आउँछु भनेपछि के भन्नु त, अब आइपुग्यो पर सबैको खाता खोलेर
ठिक छ, यसमा तपाईँले दिएको राम्रो भयो नि। अन्त 10,000 अब 60,000 भएन होला हेर्नु त, 3,000 रुपियाँ
भयो नि।
2,000मा बेच्यो भने पैसा त त्यसरी बनाउने हो नि।
सेकेन्डरी मार्केट परेन, सबैको खाता खोल।
उहाँलाई सेकेन्डरी मार्केट के थाहा भने सेयर बजार भने एउटै भनेर बुझ्नुहुन्छ उहाँहरू, अनि त्यो थाहा नभएको मान्छेलाई।
2 वर्ष भयो, के भन्छ, पाँचजनाकोबाट भर्दाखेरि एउटा नि आइपिओ परेको छैन, के समस्या होला?
म पनि त्यस्तै हालतमा छु, फेरि नहेर्नु। एउटा परेको भनेको के जाति लघुको परेको थियो, त्यही हो छोरीको नाममा, त्यो बाहेक अरू छैन केही।
यो मिडियाको न्युज हेर्दा हेर्दा म पनि
ए पागलै बनाउँछन् हौ यिनीहरू, पागलै बनाउँछन् त्यो अगान्य होइन।
पागल हुन थालिसकेँ हेर्नु। अझैसम्म तपाईँको त 3 सदस्यीय समितिको अझैसम्म मिटिङ बसेको छैन होइन।
बैठक त बसेको छैन, बैठकै बसेको छैन अहिलेसम्म, पहिलो बैठकै बसेको छैन।
बैठक नबसिकन तपाईँको सिफारिस गर्छ त 3 जनाको नाम।
त्यो त कागजमा लगातार यो एकै दिन बिहान 10 बजे, दिउँसो 1 बजे, बेलुका 3 बजे भनेर 3टा बैठक डाके नि हुन्छ, त्यसमा त समस्या भएन। तर तैपनि प्रक्रिया भन्ने त सब तिलाञ्जली दिए क्या।
ब्याकडेटमा पनि गरिहाल्छन् नि है, कमसेकम एउटा मिटिङ त बस्नु पर्यो नि।
गर्छन् गर्छन्, ब्याकडोर पनि गरिहाल्छन् नि, सब डाँके डाँका छन्।
के बजारले त देखाइरहेछ त गभर्नर को आउने भनेर।
के निलम ढुङ्गाना नै आउँछ भनेर भनिरहेको
जो भए
कि गुणकर भट्ट
पनि त्यहीँ काम गरेकै मान्छे आउँछ जस्तो लाग्छ मलाई। बजारले त्यहीँ रियाक्ट गरिरहेछ।
के आउँछ अरे?
जो भए पनि त्यही अब राष्ट्र ब्याङ्कभित्र नै अहिले तत्कालै काम गरेकै मान्छे आउँछ कि जस्तो देखाइरहेछ बजारले।
बजारको पारा हेर्दाखेरि त तपाईँले भने नि सत्य हो कि जस्तो लाग्न थाल्छ। के झन् डर लाग्यो डर लाग्यो डर लाग्यो भन्नुपर्छ, के भन्नु र खै।
अब एमालेबाट बन्यो भने निलम ढुङ्गाना र दुईजना छन् प्रतिस्पर्धी होइन। अब जसको पनि प्रतिस्पर्धी चाहिँ तपाईँको निलम ढुङ्गाना नै हो है, किनभने तिनजना मध्ये एकजना निलम ढुङ्गाना भएपछि जो दुवैजना चाहे काङ्ग्रेसको होस् चाहे एमालेको होस् जो आए पनि उहाँको
प्रकाश श्रेष्ठ अनि कान्छी नानी चाहिएन, कान्छी नानीमा प्रतिस्पर्धा छैन त। अनि फरिया समातेर मात्रै भइन्छ
ए राजेश सर त्यो हामीलाई लाग्ने हो के भित्रभित्र के के खेल खेलिरहेको हुन्छ।
सिफारिसमा निलम ढुङ्गाना पर्छन्।
प्रतिस्पर्धी त निलम ढुङ्गाना नै भयो नि।
होइन। प्रतिस्पर्धी त भए पनि त अनि ब्रिफ केस लानु परेन पहिला, चाहिएन झोला, झोला बिना त नमस्कारै फर्काउँदैन अहिले। तपाईँ यत्तिकै नमस्कार गर्नु भने नमस्कार हेर्दा पनि हेर्दैनन्, अनि एउटा झोला लर राखेर नमस्कार गर्नु भने बल्ल नमस्कार भन्छन्, केही पऱ्यो भने सम्झिनुहोस् है भन्छन् त्यसपछि बल्ल। अनि त्यस्ता बेला
तर मलाई चाहिँ के लागिरहेछ भने तपाईँको जस्तै आज तपाईँको कामु उहाँले दिइसकेपछि अब एमाले गभर्नर पदलाई घुमाउँछ है, तर यो पद चाहिँ छोड्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
पहिला मिडियाको पछाडि त लाग्यो होइन, आउने त कि भट्ट खलक हुन् कि ओलीले राजीनामा दिने हो। मैले बुझेको त सिम्पल यति दुइटा हो, कि आउने भट्टको कि मान्छे कि भट्ट खलक कि ओलीको राजीनामा, यी दुइटामा एउटा कुरा देखायो मैले चाहिँ सिधा। म त न्युजतिर गएकै छैन म, अब म त अरू दुईतिर सँगै
ओलीले राजीनामै दिन पाउँदैन है, ओलीलाई हटाइन्छ। राजीनामै पाउँदैन।
काङ्ग्रेसबाट चाहिँ।
त्यही त जे होस् न
सबै
आन्दोलनबाट
जिन होस् न
काङ्ग्रेसको
ओलीलाई हटाइन्छ है, आन्दोलनबाटै हटाइन्छ।
राजीनामा।
तपाईँको काङ्ग्रेसबाट चाहिँ अलिअलि छलफलको क्रममा पार्टीबाट चाहिँ जहाँसम्म लाग्छ डाक्टर गुणाकर भट्टले अगाडि सार्छन् जस्तो लाग्छ होइन मलाई चाहिँ।
मैले त यो डे वानबाटै भनेको आउने भनेको भट्ट खलक हो। यदि भट्ट खलक आएन, भट्टको मान्छे आएन र अरू आयो भने ओली चिप्लिन्दाङ हो। मैले बुझेको यति हो, सिम्पल। धेरै टाढा न्युजतिर त न्युज त लेखिरहन्छन् पत्रकारले, के काम छ र, फुर्सद छ लेख्छन्, हामीले फुर्सद छ पढ्छौँ।
ठिकै भयो तपाईँको झन् यो आउँछ भनेर माथि नै सेयर किनाएनन्, अलिअलि त कसै कसैलाई किनाए।
त्यत्रो अरबको सेयर किनेर बसिहाल पैसा।
तपाईँको यो गभर्नर आउने बेला सधैँ बजार घट्छ हेर्नु।
यो कुरो चाहिँ अनि अस्ति एक महिना अगाडि किन नभनेको फेरि 2900 पुगे बेला सर्लक्क खाली गर्नु हुन्थ्यो नि त।
अनि अस्ति नै तपाईँहरू सरहरूले फेरि अनि गभर्नर गएपछि वहीँ वहीँ बढ्छ भने होइन त?
खै हामीले त भनेको छैनौँ,
हो र?
कसको कुरा सुन्नुहुन्छ?
मैनबत्ती बालेर अनि मैनबत्ती बाले होइन त अस्ति भर्खरै?
हामी त तपाईँको
मैले त बालिहाल्छ नि, खसी काटेर गभर्नर काटेर खाइयो,
तपाईँहरू गएर खै अब भृकुटी मण्डप जाने चलनै छैन आफ्नो।
के अरे खसी काटेर खाइयो त अब अर्को कुरा हो नि। नयाँ सरकार बहुमानसित बन्छ, बहुमानसित, बहुमानमा कुने ती सबै भएर बन्छ। अहिले यो गइहाल्छ त्यो उपेन्द्र यादव सब जान्छन्।
यो लगानीकर्ता हो, यो भृकुटी मण्डप जाने, माइती घर जाने, यो चाहिँ मलाई फाल्तु लाग्छ, जोक्करहरू जान्छन् जस्तो लाग्छ। किनभने नेपालको मार्केट पछिल्लो 10 वर्षदेखि राजनीतिले ड्राइभ गरेछ है, अर्थमन्त्री को आउँछ, गभर्नर को आउँछ, के कुन नीति ल्याउँछ भनेर ड्राइभ गर्छ है। तपाईँको गएर मोमबत्ती बाल्ने, आन्दोलन गर्ने, यो सब फाल्तु जोकरहरूले गर्छन् जस्तो लाग्छ है। तपाईँको सबै कुरा राजनीतिले ड्राइभ गर्दा यहाँ तपाईँको स्मार्ट मनी, तपाईँको सस्ता लगानीकर्ता होइन, पुराना लगानीकर्ता, उनीहरूको हातमा बजारको कब्जा छ होइन। तपाईँको त्यही 4-12 लगाउँदाखेरि राष्ट्र ब्याङ्कले त भने हो नि मैले लगाएँ सानालाई राम्रो हुन्छ भन्यो, तर ठुलाले सेयर बेच्दे, नलिनेले सानाले लोन लिएर तपाईँको सेयर, तपाईँको उनीहरूको सेयर किनिदिए, बजार त 2 वर्ष तपाईँको 1800 2200 नाच्यो त, त्यही कारणले।
धर्मजी,
हजुर
के छ यार, धेरै दिन भइसक्यो, नमस्ते गरेँ मैले उल्टै।
नमस्ते सञ्जय सर, नमस्ते।
नमस्ते हो ब्रदर। अनि तपाईँ हामी रेडियो नेपालमा गीत गाएका दिनहरू तपाईँलाई याद छन् होला नि, तपाईँले गाउनुभयो, मैले सुनेको थिएँ। त्यो दिनदेखि अहिलेसम्म हेर्दा त यी धेरैवटा सेयर मार्केटका उतार चढाव देखियो नि त।
यो देख्दाखेरि अब जेसुकै होस् क्या, बरु हामीले नाफा पाऊँ नपाऊँ अथवा अरूले पाऊँ नपाऊँ, के भन्नुहुन्छ र एकदम मिठो तरिकाले पटक पटक देख्दाखेरि, पटक पटक देख्दाखेरि मार्केटलाई कसरी बोल्नुहुन्छ तपाईँ क्या? अलि सर्टमा मलाई।
हेर्नु, मैले चाहिँ मार्केट चाहिँ अहिले हामी 100 150 होइन, तपाईँको दुई दुई वर्ष तपाईँको 1800 2200मा नाचेको बजार हेर्दाखेरि हामी डराउनु पर्ने अवस्था छैन है। तपाईँको अहिलेको जसरी तपाईँको 1822मा बजार नाचिरहेको थियो, त्यहाँ पुराना लगानीकर्ताहरू जुन लङ टर्म इन्भेस्टर थिए, केही समय होल्ड गर्थे, उनीहरूले प्ले गरिरहेको थियो त्यति बेला 1822मा होइन। अहिले पनि तपाईँको 2400देखि 2800को मार्केटमा त्यही जोनमा चाहिँ तपाईँको पुराना लगानीकर्ता तिनीहरू नै प्ले गरिरहेको छन्, उनीहरू नै ट्रेडर हुन्। हिजोको दिनमा तिनीहरू इन्भेस्टर थिए, अहिले चाहिँ ट्रेडर छन्। र जति नेप्से माथि गयो होइन, अब तपाईँको राष्ट्र ब्याङ्कले पहिले उहाँहरूले चाहिँ 10-12को होइन, आफ्नो क्षमता अनुसार तपाईँको 80 करोडसम्म पनि लोन हान्थे होइन, सक्नेले 50 हान्थ्यो, अलि त्योभन्दा पनि कम क्षमता भएकोले 20 हान्थ्यो। अहिले त्यो अवस्था छैन। र तपाईँको उहाँहरूलाई त्यो क्याप खोलिदिँदाखेरि ब्याज तिर्ने ठुलो पैसा बचाइदियो र त्यही पैसाले चाहिँ तपाईँको ब्रोकरहरू खोले। अहिले उहाँहरूको फेसिलिटी राम्रो छ होइन, आफ्नै ब्रोकरहरू छन्, यता न उता गरेर किनिहाल्छन्, तपाईँको कोलाटरल पनि राम्रै पाउँछन् र बजार चाहिँ उहाँहरूले चाहे जस्तै भइरहेको छ। र हामीले चाहिँ अब तपाईँको 1000 इन्डेक्सको र्याली चल्नको लागि चाहिँ नराम्रो पछि राम्रो हुने हो, बढेपछि घट्ने हो, घटेपछि बढ्ने हो। र 2400मा बजार आउँदैमा डराउनु पर्छ जस्तो लाग्दैन। ओभर प्राइस भएको हाइड्रोमा ओभर प्राइस भएको छ होइन, अरू हामी चाहिँ हाइड्रो नै बढ्छ भनेर बस्नु पनि परेन, जे सस्तो छ त्यही किन्ने हो।
अनि तपाईँलाई स्टक डिलरको गफ बिचमा यहाँ निकाल्नुभयो होइन?
किन्न त किन्ने हो, किन्नको लागि कान्छी नानी हुनु पर्यो नि त हातमा, पैसा त।
अब त्यो हात अब त तपाईँको यस्तो हो, जति हामी माथि गएर तपाईँको जति हामीले किन्छौँ नि होइन, हाम्रो लागि त्यो पीडा नै हुन्छ हेर्नु है। अब स्टप लस पनि गर्न सकिँदैन हेर्नु।
तपाईँले स्टक डिलरको त गफ गरिहाल्नुभयो, मलाई दङ्ग लाग्यो क्या। मलाई 60 नम्बर त्यो के अरे सञ्चय कोष, अनि त्यसपछि 77 नम्बर नोबेल ब्याङ्क, तिनले किनिरहेछन् फेरि किन किन आउनु पनि। अब तपाईँले फेरि यो के के फसाउँछन् यिनीहरूले, के के भन्नुहुन्छ म त बुझिनै कुरो त। धर्मजी अलि अलि मिलाएर गफ गर्नु है, तपाईँलाई फेरि कुट्लान् फेरि साथीहरूले।
ल फेरि अदर सेक्टरमा अर्को कम्पनी थपिएछ। अहिले बढिरहेको अदर सेक्टर होइन के अरे
ए कसले कुट्छ हो?
धर्मजी, प्योर इनर्जी, ट्रेड टावर खाए
तपाईँको एउटा 60 नम्बर थाहा छ, महिनाभरि तपाईँको उधारो दिए पनि लास्टमा उसले हान्नै लगाउँछ।
के हान्न लाउँछ?
क्लोजिङमा, हरेक महिनाको क्लोजिङमा उसले हान्नै लगाउँछ, बजार घट्दैन।
ए अँ त्यस्तो पो।
हेर्दै जानु न कसरी सेयर फाल्छ
ओली र देउबाबीच सहमति नजुट्दा राष्ट्र ब्याङ्कले पाएन गभर्नर, कतिन्जेल पर्ने कामुको भर। ल सकियो आजलाई। ल 2081 सालमा नयाँ गभर्नर नआउने भयो।
यो। अब हेर्नु, यो गभर्नर आए पनि बजार केही दिन घट्छ, त्यसपछि घटेपछि फेरि राम्रा दिन आइहाल्छन् बजारका होइन। यो जहिले पनि तपाईँको युवराज खतिवडा पनि तपाईँको के भन्छ अर्थमन्त्री भएपछि 40 अङ्क बढाएको थियो, घट्दाखेरि तपाईँको 150 अङ्क घटाएको थियो, 1300 1400को मार्केट। के युवराज खतिवडा के यो अर्थ बजारको लागि नराम्रो मान्छे थियो र? यहाँ प्ले नै त्यसरी गर्छ।
गतिला मान्छे त कहाँ हुन् र ती पनि।
अब होइन, अब देशलाई सबै ठाउँ दिएको, गभर्नर भएको, उपाध्यक्ष भएको, योजना आयोगको, त्यो पनि एक स्टेप तल तपाईँको गभर्नरभन्दा ठुलो तपाईँको राष्ट्रिय योजना आयोग हो, माननीय सम्मान तपाईँको बराबरको त्यहाँको सम्मान पाउँछ त्यहाँको, होइन? तलब यता बढी होला होइन, तर त्यो एक स्टेप तल झरेर गभर्नर बने होइन, त्यही मान्छे अर्थमन्त्री बने होइन, त्यही मान्छे तपाईँको स्टेप झरेर तपाईँको के अरे राजदूतावास खान गएको होइन।
हो हो, लाज नभएपछि यस्तो
होइन, अब लाज नभएको अब पार्टीले जेको आवश्यकता चाहियो जसरी व्यवस्थापन गर्न सकिन्छ त्यही अनुसार जाने त हो नि। पार्टीले त्यसै काखी चापेर राख्छ।
आज बजारले लगानी गर्दा एक वर्षभरिलाई पुग्ने केरा उपहार दियो तालले।
हजुर,
लगानीकर्ताले एक वर्षभरि पुग्ने फलफुल दियो रे क्या आज बजारले। हेर्नुहोस्, लगानीकर्तालाई उपहार दियो बजारले एक वर्षलाई पुग्ने।
तपाईँहरूलाई एउटा खुसीको खबर छ, बजार चाहिँ 100-150 अङ्क झरेपछि ब्याङ्कमा खतरा मुभ आउँछ।
अनि जहिले घटेपछि बढ्छ भन्नुहुन्छ, अनि यहीँ उतै उतै बढे भइगयो त, घट्न चाहिँ किन घट्नु पर्यो?
धर्म सरले इन्सुरेन्समा मुभ आउँछ भन्नु छोडिदिइसक्नु आजकल।
फाइनेन्स बुम भन्नुभएको, त्यही फाइनेन्समा हाँगा अड्केर यता जाऊँ उता जाऊँ बाहिर, गाह्रो छ सबलाई, गाह्रो छ।
म क्लब हाउसमा आउँदाखेरि सुरु सुरुमा धर्म सर भनेपछि इन्सुरेन्स भन्ने मात्रै बुझ्थेँ कि।
म त हाइड्रोतिरको तयारी गरिरहेको छु। 3150 हाइड्रो आयो भने, इन्डेक्स आयो भने झम्म लाएर हाइड्रो किन्ने, आनन्द लाएर सिरानी लाएर सुत्ने,
कतिमा छ र अहिले? अनि इन्डेक्स किन्ने हो र?
अनि कम्पनी किन्ने हो। इन्डेक्स आउँदाखेरि कम्पनीको प्राइस झर्छ त, कम्पनीको प्राइस झरेर इन्डेक्स आउने त हो नि।
अनि अहिले 3400, तपाईँले 3100 चाहियो,
होइन, हाम्रो के अरे प्रमोद सर कहाँ जानुभयो?
3150।
किन भन्नु बजार 2400मा आउँछ र भने?
प्रमोद सरको बडा आनन्द नलेजेबल होइन, एकदम राम्रो खालको एक उहाँको नलेज जुन छ नि, सेयर मार्केटमा मान्छेले गुमाउँछ, कमाउँछ, कमाएर एकदम मान्छे बौलाउँछ, अनि मार्केटमा गुमाउँछ, गुमाएर पनि मान्छे बौलाउँछ किसिमको उहाँको असाध्यै राम्रो थियो क्या प्रमोद सरको। त्यो विषयमा त बन्दै भइगयो त।
उता चलिरहेछ सन्जु भाइ, उता अर्को रुममा चलिरहेछ, अर्को रुममा चलिरहेछ, अर्को रुममा चलिरहेछ,
ए हो र? ए हजुर, हजुरहरू त ए यहाँ त बुम बुम मार्केट हो। ल ल,
अर्को रुममा चलिरहेछ प्रमोद सरको, त्यही भएर हामी यता आएर गफ गरेर बस्या।
ए ल ल, बुम बुममै बस्नु त्यसो भए तपाईँहरू, बुम बुम मार्केट, ओके।
यहाँ एकजना साथीले लेख्नु भएछ, अब यो खास त नलिनुपर्ने, बुवा राजा राजा नै हुनुहुन्छ, धर्मले फाइनेन्स 600-700 प्राइसमा किनेको के छ हल्ट अरे। मेरो नाममा चाहिँ एक किता पनि फाइनेन्स भेटाउनु भयो भने म पोर्टफोलियो दिन्छु।
धर्म सर, एउटा प्रश्न आयो, यो खतरा मुभ चाहिँ आउने कहिले हो भन्ने कुरा आयो एउटा प्रश्न होइन। अनि त्यसैमा अर्को एकजना साथीले सोध्नु भएको छ, यो अहिलेको भन्दा अझ बेसी खतरा चाहिँ के हुनु के चाहियो र भनेर भन्नुभएको छ। यसको बारेमा के छ तपाईँको उत्तर?
अब तपाईँको मलाई जहाँसम्म लाग्छ जेठ 15 भित्र नै खतरा मुभ आउँछ जस्तो लाग्छ है,
कहिले भित्र?
जेठ 15 भित्रै।
जेठ 15 भित्र त गणतन्त्र गएर राज संस्था आउँछ भने अब मैले त पुग्लै नपुग्ला,
त्यसमा चाहिँ सपोर्टिङ चाहिँ राम्रो तपाईँको एउटा ब्याङ्किङको हो होइन। अब हाइड्रो अब सेकेन्ड क्वार्टरभन्दा राम्रो रिपोर्ट आउँदैन होइन, तपाईँको बढी हिस्सा भएको सेक्टरहरू हेर्नुपर्छ। ब्याङ्किङमा चाहिँ केही न केही भए पनि नाफा बढाउँछ कि भन्ने छ मलाई चाहिँ, त्यही भएर चाहिँ सपोर्टिङ त्यो हुन्छ। यदि ब्याङ्किङको नाफा मात्रै केही न केही गत क्वार्टरभन्दा राम्रो बढेर आयो भने लगभग हामीले एउटा मुभ चाहिँ राम्रो र्याली चाहिँ समात्छौँ कि जस्तो लाग्छ। जस्तै पहिलेको र्यालीमा चाहिँ तपाईँको 2000देखि 3000 जाँदाखेरि जसरी तपाईँको हाइड्रोको प्राइस कम थियो र तपाईँको त्यहाँ हाइड्रोको ब्याज हाइड्रोले कम तिर्दाखेरि नाफा बढ्छ भन्ने जस्तै ब्याङ्कको पनि केही फन्डाहरू हुन्छ होला।
समात्न त पहिला हालिदिनु पऱ्यो नि।
तर त्यसमा सपोर्टिङ दिने चाहिँ इन्सुरेन्स सेक्टर छ, एकदमै तपाईँको अदर सेक्टर छ, फन्डै फन्डा भएको।
ल ठिक छ। कुन चाहिँ लाइफ कि इन्सुरेन्स? लाइफ कि नन लाइफ?
अब हेर्नु यसमा चाहिँ अहिलेदेखि अब साथीभाइहरूले के के बुझ्दै हिँड्छन् होइन, हल्ला गर्दै हिँड्छन्, तर मैले चाहिँ अब जसरी तपाईँको अदर सेक्टरको दुईवटा कम्पनी छ होइन, त्यो त कुनै संस्थाहरूसँग बिग प्लेयरसँग होल्ड छ होइन, उहाँहरूले ट्रेड गरे पनि उहाँहरू रमाइराख्नुहुन्छ कि त्यसमा। त्यसले गर्दाखेरि जब तिनी सेक्टरहरू छ तपाईँको अरू दुई तिनवटा आइपिओ पनि आइरहेका छन्, तिनीहरूले जसरी तपाईँको जिएमएलले तपाईँको एउटा 10,000बाट 12,000को इन्डेक्सबाट लाइफलाई चाहिँ 15,000 इन्डेक्स पुऱ्याएको थियो, त्यसै गरी नन लाइफको पनि अब लिस्टेड हुन्छ, नराम्रो केही छैन। एकदमै अन्तिम चरणमा चाहिँ राइट सेयर कुन छ, प्रिन छ, तपाईँको एसियन लाइफको राइट सेयर एप्रुभ हुँदैछ, युएलको हुँदैछ होइन, डिभिडेन्ड पनि त्यही कुरेर बसेका छन्, साधारण सभा नगरिकन बसेका छन्, त्यसले चाहिँ केही सपोर्टिङ दिन्छ कि आउने र्यालीमा। र यहाँ धेरै साथीहरूले चाहिँ एचआरएल र तपाईँको एनआरआइसीलाई तुलना गर्छन्, कम्पेयर गर्छन्। प्राइसमा कम्पेयर गरे भयो, फन्डामेन्टली कुराहरूमा नगर्दा पनि बेस्ट हुन्छ, किनभने एनआरआइसी माथि होल्ड छ भनेर तपाईँको एचआरएल चल्ने हो, फ्लोटिङ सेयर बढी छ। जसरी कुनै हाइड्रोमा
अनि ए नारायणको बारेमा के छ धारणा तपाईँको धर्म सर?
हजुर
ए नारायण भन्ने छ नि एउटा कम्पनी, ए नारायण
अब सबै तालचा सब लगाइदिएछ, अब 2000मा र 3000मा लडेर ठोक्ने हो नि दुईटा कम्पनी यिनीहरूले।
भनेको किन्ने कि बेच्ने?
जोसँग कित्ता छ उसले ठोक्छ नि,
होइन, आजै नारायण बनाएछ त, उहाँ इभिनिङ स्टार बनाएछ आजै एकै दिन, किन यसरी छोडे?
सिधा कुरा। हेर्दै जानु न, एउटा कम्पनी 2000मा ठोक्छ, एउटा 3000 भन्दै ठोक्छ। अब तालचा लगाइदिइसकेछ, तालचा लगाइदिइसकेपछि गाह्रो नै हुन्छ। अब
आजै 3% हानेछ।
एकपटक अमरेश कुमार यादव के अरे अमरेश कुमार सिंहले चाहिँ विज्ञापन गर्दै थियो, दोस्रो पटक धितो बोलले, अब तेस्रो पटक कुनै उसले तालचा ठोकिदिन्छ। कहिले तालचा ठोक्नुभन्दा आफूले ठोक्ने कि उनीहरूलाई ठोक्ने दिने भन्ने कुरो हो। फन्डा जे थियो सब फन्डाहरू खासै अब फन्डा त भाइरल भइसकेको फन्डाहरू भयो, त्यो भनेको फस्ने फन्डाहरू हुन्।
बोल्ने कोही
लामो समय त एउटै फन्डाले काम गर्दैन कि,
गर्दैन।
400देखि त्यही फन्डा चलेको 1600 2000 अन्तिम चरणमा छ।
त्यो नन लाइफको राइट सेयर किन नआएको धर्म सर अहिलेसम्म? यो नन लाइफको राइट
दुई तिनवटा हाइड्रो, तपाईँको दुई चारवटा कम्पनी, एसियन लाइफ, प्रिन, यिनै चाहिँ अन्तिम चरणमा छ। अब वैशाखमा गुड न्युज हुन्छ होला, त्यही नै।
सन नेपालको क्या?
हाइड्रोको दुश्मन हुन् र यिनी अरे होइन त, हाइड्रोको दुश्मन चाहिँ होइन है। म चाहिँ मैले बरु आफ्नो इन्सुरेन्स सेक्टरमा धेरै पैसा गुमाएँ, तर मैले हाइड्रोमा चाहिँ गुमाएको छैन, खासै गुमाएको पनि छैन, थोरै गर्छु, उधारोमा गर्छु, स्टप लस हाने हाने पैसा ढिलो तिर्छु कमाएर।
तपाईँले स्टप लस चाहिँ हान्नुहुन्छ?
कहिलेकाहीँ त हान्नु अब अटेरी गरेर पछि तपाईँको ब्रोकरले पनि हानिदिन्छ, उसले हानेको पैसा ल कमाएर तिर्छु भनिदिन्छु सिधै।
अब तिनवटा आइपिओ पऱ्यो भनिसकेको छु मैले सरलाई।
हजुर,
तिनवटा आइपिओ कति कति किता पऱ्यो? 10-10 किता त होला नि। तिनवटा आइपिओ पऱ्यो भनेर अघि सुनाइसकेको छु। ल आउनु त रमिताजी, तपाईँलाई अघिदेखि खोजेर बसिरहेको कहाँ बेपत्ता हो?
तिनवटा आइपिओ पऱ्यो भने त 50-60 हजार हुन्छ त।
बजार जम्मैले बेचेर घट्यो, किन्ने मान्छे माथि नआएर घट्यो, किन घट्ने र? रातो भएर घट्यो, धेरै दिन बन्द भएर घट्यो, बाहना त हजार छन् नि। निलम ढुङ्गाना गभर्नर
यो तपाईँको यो घटाइ त स्वाभाविक नै हो कि
मान्छे 30-32 अङ्कले घट्दा मान्छेको नुनचुक नानु नि धर्मजी, मुटु हातमा लिएर हिँडेको छ,
हाम्रो पोर्टफोलियो भरि छ र चाहिँ हामी यसलाई पचाएर बसिरहेछौँ, एक थोपो चिन्ता लाग्दैन।
पचाउनु भयो।
धन्न म माथि गएर फसेन भन्ने हुन्छ मलाई त। त्यो 3048 पुग्दाखेरि कम त फस्या हो, 6 महिना तनाव, पैसा त गुमायो गुमायो, त्यस पछाडि 6 महिना तनाव भयो। अहिले कमसेकम लगेर 3200 3100मा लगेर फसाइदिएको भएदेखि यो फस्दाखेरि नि जति कमाउँछ नि त्यसको 2 गुणा जति लिएर जान्छ है।
विकास Chhayadevi complex Java energy Kailash helicopter
बरु कम फस्ने कम कमाउने।
Swastik
हाम्रो साथीहरू यहाँ कति हुनुहुन्छ बोल्नुहुन्न पो, उहाँ आइपिओ बेचेर घर खर्च चलाइराख्नुपर्छ। धन्न इन्सुरेन्सको आइपिओ आएछ, 20-20 हजार त परेछ।
यो आज त अमेरिकाको मार्केट पनि फर्केला जस्तो पो गर्यो त, ओपन भन्दा माथि नै फर्क्यो त।
ओपनभन्दा माथि आइसक्यो, त्यसो भए त फर्क्यो।
ओपनिङ भन्दा माथि माथि नै आएछ। टेस्ला पनि 10 11 कति 10-11% तल ओपन भएर अहिले।
ओपनिङभन्दा माथि आयो केही न केही हुन्छ है। के नाम हो भन्नु त त्यसको, त्यो मार्केटको नाम चाहिँ?
त्यो ट्रेडिङ भ्यूबाट हेर्नु न, ट्रेडिङ भ्यू।
डाउ अनि नाम चाहिँ भन्नु न, कुन के नाम हो नाम चाहिँ?
नास्दाक
S&P 50 छ, अनि ऊ छ के अरे त्यो अर्को, अनि
S&P 50
होइन होइन, त्यसको Nepal
S&P 500 Nasdaq छ, अनि डाउ जोन्स।
मार्ता त्यसको कोड उस चाहिँ टिकट चाहिँ सुन्नु सुन्नु सुन्नु, त्यसको टिकट चाहिँ आइएक्सआइसी हो नास्डाकको, आइएक्सआइसी।
जम्मा 155 अङ्क रहेछ त। हजुर, अहिले S&P 500 रहेछ,
माइनस 170 छ हौ त्यसको त एसएनपीको 500।
173मा आइसक्यो, 173.11,
71।
घट्दै होला अझै।
त्यो त आज त आक्र भन्नाले जो
कुन कुन हेर्नु भएको छ हौ? कुन हेर्नु भएको छ? कुन हेर्नु भएको छ 173 नास्डाकको?
खोइ यो S&P 500 देखाउँछ, इन्डेक्स SP INX भन्ने,
ए
युएसडीको हो।
S SPX SPX
trading भ्यूमा पुरै आउँदो रहेछ।
INX हेरेको मैले चाहिँ है।
जापानको रहेछ सबभन्दा घटेको त 7.83 घटेर रहेछ माइनस।
SPX हो।
हुन त सबै त सबै माइनसमै हो।
राज सर, यो अहिले पछिल्लो मन्त्री परिषदको निर्णयहरू कति 72 घन्टा कि कति घन्टा पछि मात्रै सार्वजनिक गर्ने प्रचलन अहिले आएको होइन र?
हो, 24 घन्टा।
24 घन्टा पछि मात्रै अहिले निर्णय भयो भने 24 घन्टा पछि सार्वजनिक हुन्छ होइन?
त्यो पत्रकार सम्मेलन गर्ने 24 घन्टापछि। अब मोबाइल लग्यो भने मेसेज पठायो भने त अहिले कहिल्यै
मोबाइल त्यो चाहिँ रमाइलो लाग्यो है मलाई, मोबाइलवाला चाहिँ।
मोबाइल लान नपाइने नियम रहेछ फेरि बिचमा म त
मोबाइल लान प्रतिबन्ध लाग्यो होइन आजकल?
हो।
टोयलेट गएर आउँछु है भनेर टोयलेट जाने उतिबाट पठाउनु हुँदो रहेछ है फेरि।
अनि अनि धर्का सर, धर्का सर, लोवर लो हानिरहेको छ त इन्डेक्स कसरी फर्क्यो भन्दा
हजुर। भाइ मैले अघि एक मिनटमा हेरेको थिएँ, फर्किरहेको थियो त।
तपाईँ एसएनपी हेर्नु त
आयो एक मिनट हेरेर हुन्छ के भने
म नास्डाक हेरिरहेको छु।
खालि एक मिनट चाँडो बिग्रियो कि सबै
यहाँ 10 सेकेन्ड 1 सेकेन्डको चार्ट नै हेर्नु मिल्छ नि।
मिल्छ। नेप्सेको नि 10 सेकेन्डको मिल्छ, त्यो नमिल्ने त होइन।
मिल्छ, त्यो तलै गएछ त।
डे क्यान्डल हेर्नु न, यो ओपन हुँदाखेरि माथि छैन।
नेप्सेले आफ्नो सुरुवाल भिजा भिजाएन त्यो हेरेर के बेकारमा नास्डाक र सास्टाक।
ए बुढा आए आए आए, ए कमल दाई पनि हो है, मेरो ससुरा गएपछि के के हुन्छ भन्ने।
नास्डाक हेरेको छु, दुनियाँ हेरेको छु, जापानको स्टक हेरेको छु, आफ्नो सुरुवाल हेरेर भिजेको भिजेन आएर।
157, 158मा आइसक्यो, घट्दै घट्दै आयो।
अरू चाहिँ होइन रमिता दाई, यो हेर्न चाहिँ मजा आउँछ है, टक्क हेर्नु कस्तो भोलाटाइल हुन्छ, हेर्न चाहिँ मजा आउँछ हेर्नु
तर विश्वमा जहिले नि के भएको थियो भन्दाखेरि त्यो अमेरिका आर्थिक मन्त्री भएर टाट पल्टिने बेला नेपालको हर जग्गा टप लागेको थियो है। त्यो सबै सिद्धिएपछि हामी उठ्ने हो जुरुक्क।
पाण्डे सर अरूको हेर्न मजा नै आउँछ।
159 माइनस तल आइसक्यो त।
मजाले।
ए अरूको हेरेर चित्त बुझाउने बेला भयो अब।
होइन, अरूको घटे दाजु, अरूको घटेको हेरेर आनन्द लिएको भने हाम्रो भन्दा
अब बढेको कुन छ त्यो हेरेर चित्त बुझाउनु, अब के गर्नुहोस् त।
खै धर्म सरले त अरूको, धर्म सरले त अरूको हेर्दा आनन्द हुन्छ भन्छन्, के भने हो?
खत्रै घटेछ भनेर। बढेको होइन नि दाजु, घटेको हेरेर, त्यहाँको घटेको हेरेर।
खै धर्म सर एक दिन चिया खाएर हाँस्नुपर्छ त्यो ट्रली बस पछाडि भन्नुहुन्छ खै।
यो धर्म सरले आजसम्म पनि इन्सुरेन्स बढ्छ भन्न चाहिँ छोड्नु भएको रहेछ। मैले अघि सुनेर खुसी भएर माथि आएको।
अब प्लेजमा होला, अब के गर्नु, गाह्रो छ क्या उहाँलाई, मेरो जस्तै पीडा छ उहाँलाई।
अनि आज सिसा सर आउनु भएन, सिसा सरले टुच्चा अघि कमेन्टमा दिनुभएको थियो, अब कसलाई गाली गर्छु, गवर्नर पनि महाप्रसाद पनि रहेनन् भनेर अघि दिनुभएको थियो।
लास्टमा धर्म सरको बाको समाउने पनि छैन, बा पनि छैन भन्ने हुने हो कि भन्ने डर लाग्यो मलाई त।
आज 43 नम्बरले के गरेछ धर्का सर बेच्न चाहिँ? गभर्नरको एकदम सपोर्ट ब्रोकर हो
43 भन्दा पनि आज साखा सरको ब्रोकरहरू चाहिँ किन आज त?
मैले हेरेको छैन आज, केही पनि हेरेको छैन।
अनि आज नेपाली सरको नि बोल्ने आँट आएछ, यो हिम्मत आएछ यत्रो बजार घट्दाखेरि पनि।
तर आज नेपाली सर चाहिँ बोल्न नसक्न पर्ने हो।
अब के घटेको छ, अब घट्न दिनुहोस्, अब के गर्नु त नि।
भने गुवा गुवा सातोबाटोमा बसेर कुरो गर्ने होइन,
400-500 अङ्कै बढ्छ भन्ने, खसी काट्छु भन्ने नेपाली सर पनि हो है, आज त नबोल्न पर्ने हो।
होइन, खसी काट्न त खाएकै यो गभर्नर गएकोमा अब आउनेलाई स्वागत गर्नु न, पक्र्नु न, अहिले किन आत्तिएको, पहिला आत्तिने काम नगर्नु न।
बोल्नुपर्ने हो। आउने त्यति अब के के मैला बाटीलाई धोती लगाएर पठाउँछु भने अरे बाले ज्यान जलाउँदैन अरे।
यहाँ आज यतिसम्म भयो कि प्रकाश दाईले बुद्धि नभएको गभर्नर भन्नुभएको थियो कुनै बेलामा, हेर्नुहोस् हामीले बिर्सेका छैनौँ।
भोलि बजार त हरियो हुने स्थितिको बाँकी छ त हो पाण्डेजी,
आज त म मात्रै हो सपोर्टमा बोलेको, अरू कोही छैनसम्म भन्न भ्याउनु भयो। हेर्नुहोस् आज त सबै गभर्नरका साख्य भएछन् यहाँ मान्छेहरू।
44को पनि खतरा बाँकी छ। ए साथी हो, आजको ब्रोकरको कारोबार हेऱ्यो भने एउटा 42 नम्बरको मात्रै सेलिङ छ, त्यो पनि 15 करोड र 23 करोडको हो, जम्मा 5 3 8 करोडको फरक छ होइन, अरू सबैको बाइङ छ टप 5मा। भोलि बजार त हरियो हुने स्थिति देखायो त कारोबार हिसाबले त।
होइन आज सबैले आज होइन नेपाली सर आज त कसैले नि एक किता नि बेचेन, जम्मैले किने अरे, कुरो के हो?
मैले बेचेर पो त्यस्तो भएछ।
त्यही त 42 मात्रै बेचेछ, अरू सबले किने हेर्नुहोस्। 58ले ट्रेड गरेको छ, 45को बाई छ, 28को बाई छ।
त्यही त, एक किता कसैले बेचेन, एक किता कसैले बेचे होइन, तर किने होइन है मान्छेले, कहाँबाट किने होला नि कुरो।
यो 43 नम्बर ब्रोकर हो कि गभर्नर सपोर्टरवाला ब्रोकर, त्यही भएर हेरेको कि।
ढुङ्गाना
होइन होइन, यो महाप्रसादको सपोर्टर हेर्नुहोस् एकचोटि कसले त्यो उस गर्दा महाप्रसादलाई त्यो मुसा मन्त्रीले त्यो सस्पेन्ड गर्दा पुरो ड्याम डुम सेल हान्यो नि त त्यसले, त्यस दिन मार्केट घटायो नि त त्यो बेला।
5 करोड 9 करोडको त सेल ठोकेको छ, 9 करोडको 5 करोड। अनि साहुजी अग्रवाल छन्, अनि डराएर दियो होला नि त। अनि
एकचोटि
एकै दिन महाप्रसाद भन्न लाग्यो ब्रेकलेहरूले।
होइन लगानीकर्ता नि कस्ता हो, एकचोटि त्यो गभर्नर छनौट समितिको बैठक बस्न सकेको छैन। अब गभर्नर आजै छनौट गर्छ भनेर अस्ति राति झक्कानिएर पुरै चाहिँ राति 12 बजीसम्म बसेर गभर्नर सर्टिफिकेट दिने बेर लागेको थिएन। ए त्यस्तो पाराले हुन्छ, हुँदैन कि हुँदैन।
राति 12-12 बजीसम्म बसेर नि हो कि बजार नबढेको, चाँडै सुत्न लाउनुहोस् त मेरो जस्तै।
त्यस्तो हगानिन पर्दै पर्दैन। गभर्नर बन्ने बेला सिफारिस समितिले सिफारिस गर्छ, मन्त्री परिषद बैठक गजबले बस्छ, बेकारकै चाहिने भन्दा बढी ध्यान दिनु हुँदैन,
त्यो धेरै कोटाएर पनि गनाएको हो क्या यो खास चाहिँ।
बढी प्रायोरिटी भयो कि गभर्नर त नेपालमा गभर्नर र मौद्रिक नीति राष्ट्र ब्याङ्क डेटालाई बढी प्राथमिकता दिँदाखेरि बिग्रियो क्या।
राजेश सरको पानी फेरि अलिक फरक किसिमको छ।
अहिले पत्रकारले काम पाउँदैनन्, सुटु सुटु त्यस्तो लेखेर हिँड्छन् होइन, त्यो बेकार यो बढी बढी हाई प्रायोरिटीमा गयो, यो चाहिने नै होइन, यति धेरै चाहिने नै होइन कि।
त्यो पनि आज सिआइटी ठोकेछ त उता लिस्टिङ हुने दिन। ए ल 43ले त 3.5 करोडको त सिआइटी हानेको छ पाण्डेजी, 43ले।
आज लिस्टिङ भएको कम्पनी हेर्नुहोस् त, त्यो राधी पनि हेर्नुहोस् त कसरी किनेछन्, सबै त्यस्तै त्यस्तै छानेर किनेछन् आज।
होइन, यसले त 43ले बेचेको हो सिआइटी, खर्लपै
ए बेचेको।
बेचेको हो।
मैले त हिजो आज 85 नम्बर हेर्न लागेको, त्यसले माइक्रो किनेर बसिरहेछ हिजो आज। त्यसको टप 10 बाई हेऱ्यो भने
85 नम्बर चाहिँ भौतारिएका जनता हुन्, भौतारिएका लोक क्यापवाला।
भौतारिएका हुन्, को हो थाहा छैन,
नेपाली सर
हजुर,
माइक्रो सस्ता सस्ता माइक्रो किन्दै बसेछन् तिनीहरू।
के अरे यो सरकारको पारा हेर्दाखेरि कतै तपाईँको समितिकै मान्छे गएर गभर्नरमा बस्छन् कि जस्तो पनि लागिरहेछ है मलाई चाहिँ।
अब त्यो विश्व पौडेल त नहोला, तिनलाई योजना आयोगमा लाने भनेर ल्याएका हुन्, त्यो विश्व पौडेल त हुँदैन।
कुन समितिको मान्छे हो? नन लाइफका लाइफका जाने हुन् कि कसो?
हजुर,
लाइफतिर नन लाइफतिरका जाने हुन् कि गएर बस्ने हुन् कि?
उहाँ नन लाइफका मान्छे उहाँ फाइनेन्समा हाइड्रोमा गएर बसिसक्यो, तपाईँ नन लाइफ भनेर बस्नु।
त्यो त हो।
फाइनेन्सको प्रचार मात्रै देख्छु।
आज एउटा त आइपिओ हेर्नुहोस्, कारोबार गर्दैनन्, एउटा भयो भने पोर्टफोलियोमा सर्किट लाग्ला भनेको मान्छेले 10 किता पनि बेचेनन्।
हो, एनएलओकै लाइनमा लाने भयो कि यसलाई नि?
एनएलओ भन्दा नि त्यो एउटा थियो नि, कुन रे
डम्बला 2000 र 2500 खानु छ अनि अहिले 300मा कसले बेच्ने?
एउटा त्यो माइक्रो के अरे त्यो उसँग जिबिएलबिएससँग मर्जमा जान लागेको माइक्रोको नाम के अरे त्यो
तर अहिले जो गभर्नर आए पनि
100 भन्दा पनि तल खोले होइन त्यसलाई,
समाज लौ त समाज।
समाज समाज
समाजलाई 100 भन्दा तल खोलेको होइन, 3 महिनासम्म सर्किट लगाएको होइन त्यसलाई।
ल 117 माइनसमा आइसक्यो है S&P 500, यो त हरियो होला जस्तो एकछिनमै साथी हो।
अब राजेश सरले पनि अरूकै हेरेर चित्त बुझाउनु थाल्नुभयो।
अनि हाम्रो देशका मान्छे चाहिँ के भएको भने उताको घट्दा आफ्नो पनि घटाउनु पर्ने, अनि उताको बढ्दा चाहिँ आफ्नो
अमेरिकाको सेयर बजार बढ्यो भने हाम्रो पनि बढ्ला नि त।
तर तर होइन, तर यो चार्ट हेर्दा चाहिँ चार्टहरू सिक्ने मान्छेलाई चाहिँ मजा आउँछ यो सर हेर्न।
चाहिँ बढाउनु नपर्ने रे। फेरि
158बाट 127मा आइसक्यो, 17मा आइसक्यो, अनि बढिहाल्छ नि।
लगानी गर्नु पर्दैन, त्यही चार्ट हेरे भइहाल्छ कि, आनन्द हुन्छ।
हेरेर रमाइलो गर्ने हो नि, त्योभन्दा गोल्डको हेर्न रमाइलो हुन्छ, गोल्डको
त्यही त।
जिन्दगी आफूले बेचेपछि 20 रुपियाँ घटेको आजै हो, त्यसमा खुसी भएको छु म त।
टेस्लाहरूको रमाइलो लाग्छ मलाई।
के बेच्नु 20 रुपियाँ घट्यो नि? हाइड्रो हो।
मसँग एउटा किता थियो, आज मैले बेचेँ हेर्नुहोस् होइन, 2% माथि बेचेँ, मैले बेचेपछि अर्को 2% माथि बढेछ है।
यिनले बेच्दै बेचेनन्, मलाई डाउट लाग्यो है।
म एकछिन हक्काने, मलाई किन हतार भएर बेच्नु परेको होला भने होइन, लास्टमा त माथि अर्को 2% माथि चाहिँ 10 किता मात्रै कारोबार भएर चाहिँ अनि हेरेर मक्ख परेँ फेरि पछि।
यिनले 20 रुपियाँ घट्ने के बेचे? SHLI भेनाको पनि होइन,
लास्टमा अर्को 2% घटेर बसेछ। कहिलेकाहीँ त्यस्तो नि हुँदो रहेछ हाम्रो पनि है।
अर्को एसबिआई
आज हक्काने र बिहान किन्न आउँछन् भन्ने त थाहा थियो मलाई है।
आज बेचेको होइन होला रमिताजी, हिजो बेचे होला, बिहिबार बेचे होला,
ओ धर्का सर, तपाईँको के लाइफले घाम तापेको छ कि नै?
हजुर हजुर,
लाइफ के गर्नुभयो तपाईँले त पुरा लाइफ किनेर बस्नुभयो,
मसँग छ, मसँग छ, मैले प्लेजमा हाल्दै सबै।
20 होइन रहेछ, 24 रुपियाँ रहेछ आज निकुञ्ज।
सबभन्दा राम्रो गर्नुभएछ।
24 रुपियाँ, 24 रुपियाँ,
मेरो
बिहिबार बेचे हो, बिहिबार बेचे हो।
24 रुपियाँ आज बेचेको 24 रुपियाँ घट्यो।
मसँग लाइफ पनि, लाइफ नन लाइफ सबै प्लेजमा मेरो।
मैले बेचेँ 24 रुपियाँ घटेछ आजैको आज।
के बेच्नु भयो नि फेरि? यो त 24 रुपियाँ त उनै हो, के भन्छ नन के अरे माइक्रो नै हुनुपर्छ 24 रुपियाँ त, हाइड्रो पनि छैन।
हिरिल हिरिल
ए एचआरएल, अँ एचआरएल त अब त्यो ठाउँै पुगेको छ।
आज भनेपछि प्रकाश दाइले टोपी लगाइदिनु भयो तपाईँले। आज प्रकाश दाइले त्यही किनेको त्यही घटना मऱ्यो भन्दै हुनुहुन्थ्यो आज।
कुन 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 रे पाण्डेजी?
अलिक थाहा आएन।
एचआरएल तपाईँलाई बेच्नु भएछ रमिता सरले आज, दाजुले भनौँ।
ए ए त्यो त अनि भोलि आएर यहाँ टाउको समाउने हाम्रो कमलजी त हुनुहुन्छ नि, कमलजी नै आएर भोलि आएर थुइक्क मेरो हातमा अब त्यो लोहोरोले थिच्छु भनेर चाहिँ थुइक्क भनेर आफैले आफैलाई गर्नु बाँकी नै छैन।
उनीहरूले डिभिडेन्ड एनफ हुन्छ अनि माथि टाउको समाउँछ नि, ठुक्ने हो त्यसो।
त्यो त हाम्रो अगाडि आएर गर्नुहुन्छ। ल पाण्डेजी बाजी लाउने, पाण्डेजी डाइरेक्ट बाजीमा कि
एकदम एकदम।
त्यस्तो
यो चाहिँ आज भोलि बेच्नेले किन्ने भनेको 1300 माथि हो।
हात कतिचोटि थिच्यो, कतिचोटि थिच्यो।
बाजी लाउने पाण्डेजी, अरू फोकटे कुरा काम छैन, फाल्तु कुरा काम छैन, डाइरेक्ट बाजीमा हाम्रो कमलजी यहीँ आएर, कमलजी रमिताजी कतिमा अरे तपाईँले त्यो बेचे?
1070
164मा।
64मा।
64मा घट्दै गर्दै
ल तपाईँले 1064मा बेच्नु भएको छ नि, तपाईँले यहीँ आएर चाहिँ अब हामी सबैजनाको अगाडि आएर कुनै दिन यो चाहिँ 1100 क्रस गऱ्यो भने यहाँ आएर भन्नुपर्छ थुइक्क मेरो
भोलि 1020मा किन्नुहुन्छ के फरक परेर प्रकाश सर?
कुनै दिनको त कुनै दिनको कुरै भएन, कुनै दिनको सवालै भएन।
हात, मेरो हात
2 किलो कुखुरा मासु ल्याउने हो, खाने हो, रिल्याक्स पाराले पर्सि पर्सि किनौँला, कुन चाहिँ बढी बात भयो।
आजलाई जितियो,
कुनै दिनको त कुरै भएन नि, कुनै दिन त
पर्सि 900मा किन्ने होइन दाजु?
आज खाना त त्यसको पैसा आएको छैन, पर्सि नै पैसा आउँछ त्यसको।
पर्सि 900मा किन्ने होइन रमिता दाजु?
आज खल्तीमा भएकोले
900मा होइन?
सेलिस्फ्याक्सन भन्ने कुरा मैले खालि मात्रै के भनेको छु, सन्तुष्ट हुनलाई सधैँ बेचेपछि, मैले बेचेपछि बजार 2-4 रुपियाँ मँगेर माथि बस्थ्यो, आज
खाने बढ्दो।
हामीले किनेछौँ मोरु
24 रुपियाँ घट्यो, म सन्तुष्ट छु। त्यो त कहिलेकाहीँ सन्तुष्टि भनेको के हो? सन्तुष्टि भनेको त कहिलेकाहीँ एकदम पिसाबले अत्ता बेला चाहिँ नि चेन नखुलेर कस्तो हुन्छ, त्यो बेला चेन खुल्यो भने पनि चाहिँ नि कस्तो सन्तुष्टि हुन्छ हो, त्यो हो कि कुरा बुझ्नुपर्छ त्यसरी।
होइन, हामीले पनि किनेछौँ। तपाईँले 1064 बेचा चिज अब हामीले अनि 1064 61 60तिर आएपछि ल अब चाहिँ तल राख्नु पर्यो,
70 पनि भन्दा हुन्छ, फरक प्रकाश सर हामीले केही भन्दैनौँ, 70 भन्दा नि फरक।
अब तल राख्नु पर्यो भनेर डाइरेक्ट राखिदिएँ एक सय के 1045 46 कतितिर राखेँ, कुन हक्कानिएर आएर दिइहालेछ, फेरि दिइहालेछ।
त्यो
अब फोकटिया मेरो वाक मात्रै हेर्नु, आफ्नो वाक छ, पहिलाको वाक चाहिँ 678 छ, 678 छ।
हो, जब यसरी बायर पछुताउँछ नि तब बेच्नु
अब अहिले यो चाहिँ अब 1045 46मा किनेपछि भनेपछि त अब फेरि फरक पर्ने भयो। हुन त क्वान्टिटी थोरै छ र खासै चिन्ता भएन। अब उताको कम्पेरिजनमा थोरै, फेरि धेरै भनेर उता धेरै छ भने होइन, फेरि
45 42
होइन दिन्न कि भने बेला दियो
तपाईँहरू त अनेक अनेक बुझ्नुहुन्छ क्या, फेरि उता धेरै छ भने होइन, उता थोरै, त्यसको कम्पेरिजन आयो थोरै।
होइन, दिन्न कि भने बेला दियो भने त होइन। प्रकाश सर दिन्न कि भने बेला दियो भने त झन् रिस उठ्छ है उठ्न चाहिँ।
भनेपछि आज एक नम्बरबाटै ठगाएको छ नि त।
अनि त्यो मैले किनेपछि फेरि घट्यो के, मैले किनेपछि त झन् घट्यो, तपाईँले बेचेपछि घटेछ, मैले चाहिँ किनेपछि घट्यो के, लास्टमा 1040मा बन्द भएछ। मैले 46 47 कतिमा परेछ मेरो
200 200 400 किताबमा त 1045मा त प्रकाश सरको त।
कुरा त्यस्तो हो क्या।
हजुरले माथि किन्नु भएको छ सर, हजुरको ब्रोकरबाट जम्मा बाइङ भनेको 1045मा 200 किता छ, 42मा 100 किता छ, अनि 41मा 100 किता छ,
ल अरू त्यो मेरो ल तपाईँले यति नै भन्न सक्ने मान्छेले मेरो ब्रोकरबाट कति बाइङ छ भन्नु नि त।
2890 किता बाई छ, 2890 किता बाई छ, सबै 1062तिरको भयो, 64तिर 65तिर 66तिरको उडी उडी छ। 1050मा 1000 किता किन्नु भएको छ ल, बङ्गै ड्याङ्गै 29 नम्बरले टाउका हानेछ पुरै, ढाडा टेकेर ढाडा टेकेर टाउका हानेछ 29 नम्बरले। अनि त्यसपछि डराएर 100 100 किता 200 किता हान्नुभएको छ, यस्तो तालले हुन्छ।
त्यो प्रकाश सरको बाई चाहिँ 1062को है नेपाली सर।
त्यो हजार माथिको 1060 भन्दा माथिको प्रकाशको बाई हो, 1050को 1000 हो।
1062।
दाइले भन्दाखेरि 45 भन्नुभयो, 1050को बाई हो, फेकेरले पत्ता लगाउँछन् भन्नुहुन्छ।
के तकमा लिएर आऊँ मैले, तपाईँले मिल्यो भनेर तकमा लिएर टुडी खेल्न मञ्चमा गएर त्यो उ गर्न आऊँ म
आज तपाईँले एसबिआई ब्याङ्क थप्नु भएको छ प्रकाश सर, मैले मेरो ध्यान दृष्टिले हेरेँ ल, भन्नुहोस् हो कि होइन?
भनेकै छु त, मैले दिउँसो मैले लोएस्टमा राखेको छु भनेको छु।
ठ्याक्कै थाहा पाएँ ल, एसबिआई नै किन्नु भएको छ ल, मलाई त मैले सुनेको थिइनँ प्रकाश सर, मैले अघि कुरा
एसबिआई त मैले दिउँसो भनेकै छु त, सबभन्दा लोएस्ट कतै राख्ने नि काम छैन।
ए थाहा भएन, मैले सुनिनँ।
अब कुमारी टुमारी किन्ने कुरो भएन, एसबिआई किन्नु पऱ्यो अरे। यो मध्येका नि अलिक गतिलै छान्नु पर्यो भनेर सबभन्दा थोरै किता एसबिआईकै छ।
अनि त 792 किता के किने प्रकाश सर जम्मा?
यो पटक पनि दियो नि त, 10 त यो पटक पनि दियो।
700।
अहिले गएको 3% बोनस हेरेर अस्ति भर्खर आएछ, 3% बोनस हेरेर 7% क्यास पनि दियो के।
अच्छा।
ल 100 किता भएको जम्मा 7% भने कति आयो? 100 किताको 7 भने 700 आयो। अब 1000 किता भए त 7000 आएन, 5000 किता भए 35,000 आएन, 10,000 किता भए त्यति आएन, 70,000 आएन भने के पैसा पनि त हो नि त, त्यही पैसाले रिइन्भेस्ट नै गर्न सकिन्छ नि।
तर यहाँका अचानक पो रमाइलो भएको छ, ठ्याक्कै रमिताजीको किता यता प्रकाश सरले किन्नु भएछ क्या।
है त्यो होइन, म देश छोडिदिन्छु, म त्यो टोपी लाउने मान्छे हो म, तर मैले चाहिँ यो टोपीलाई यत्तिकै लाउने
तर आज चाहिँ मैले आफै ल्याएँ भन्नु न, स्वीकार्नु न, कस्तो रमिताजीको टोपी ल्याइदियो।
होइन, मैले त्यो होइन, मैले अब त्यो तपाईँले भनेकै छेउछाउमा हो, एभरेजमा त्यस्तै पर्न आएछ है, एभरेजमा त्यस्तै त्यस्तै पर्न आएछ, तपाईँले भनेकै छेउछाउमा हो होइन। त्यो हजार त्यो जुन 29ले टाउको हान्यो भने नि हो, त्यो चाहिँ हो होइन, तर त्योले अलिक चित्त नबुझेर अलि ल्याङल्याङ भएको छ क्या।
सही हो, सही हो।
त्यसपछि कहिले के कहिले के ह्याट साह्रो सब फिनिस गर्नु भने कहिले ह्याट हुँदैन हुँदैन
अनि आज यो खास घट्नु कारण के हो यो? कसले बेच्यो आज?
हो होइन। अब यो घट्नुको अब त्यस्तो अपारेन्ट रिजन कुनै छैन।
48 45 34 44 44ले बेचेछ, 29ले बेचेछ, 20को सप्लाई खान सकेन।
हेर्नुहोस्, अपारेन्ट रिजन छैन
त्यो पछिल्लो हिजो आज के भएछ भनेपछि बजार चाहिँ विदेशतिरको बजार चाहिँ प्रि ओपनमा जहाँ ओपन हुन्छ त्यतै भएछ। हामी कहाँ चाहिँ प्रि ओपन चाहिँ अलि माथि नै ओपन हुन्छ नि त, त्यही भएर त्यस्तो भएको हो। नत्र हाम्रो पनि प्रि ओपनमा पनि अलिकति विदेशतिर जस्तो भएको भए चाहिँ आजको मार्केट यतै नै हुन्थ्यो क्या।
होइन। मलाई बरु एउटा चाहिँ सबैजनालाई अनेस्टली आफ्नो ओपिनियन राख्नु, प्रि ओपनको हामीलाई कतिको उपयोगिता छ, what is the रियल,
छैन छैन दाइ, छैन छैन।
हजुर हामीलाई छैन प्रकाश सर, प्लेयरलाई छ।
एक एकजनाले भन्नु न यसमा आफ्नो ओपिनियन एक एकजनाले भन्नु त साँच्चै यसमा चाहिँ अलिकति म बरु म आफै लबिङ गर्न जाम्ला होइन, नेप्से 7मा म आफै जाउँला होइन, म नि जाउँला, हामी तपाईँ हामी सबैजना जाउँला, म कुरा चाहिँ म गर्छु के हामीले कारण खोजेर यो कारणले हामीलाई चाहिँ यो उपयोगी अनुपयोगी छ।
अर्कै छ ल।
अब यो भएन भने हाम्रो यो चिजहरू चाहिँ नेप्सेको उसको लागि प्राइस मुभमेन्टको लागि यो चिजमा चाहिँ सपोर्ट हुन्छ भनेर चाहिँ त्यो एउटा लिएर जाऊँ न बरु। यदि केले जित्छ अब त्यो तपाईँहरूको ओपिनियन त्यही भएर let's find talk only on this topic क्या एकछिनलाई एटलिस्ट 10 मिनट, सो that हामीले लास्टमा चाहिँ म नोट पनि गरिरहेको छु, म यहाँ डायरी पनि राखेको छु, मैले नोट पनि गर्छु तपाईँहरूले भनेको। अनि त्यो पोइन्ट सबैजना लास्टमा समरी पनि भन्छु म। त्यो साँच्चै नै सबैजनाले हामीले चाहिँ यति 200जनाले पास गर्यो भने अनि त्यो चाहिँ लगेर कुरा गर्न नि मिल्छ क्या, कुरा गर्ने अनि तपाईँ हामी जाउँला, तपाईँ हामी गएर चार पाँचजना धेरै किन जानु पऱ्यो र होइन, चार पाँचजना जाउँला, तपाईँ हामी गएर कुरा गरौँला, यसले चाहिँ यस्तो यस्तो गर्यो भनेर कुरा गरौँला। अब हामीलाई न सङ्घ संस्था चाहियो, न सङ्घ चाहियो, न केही चाहियो, हामी लगानीकर्ता हो भनौँला उनीहरू त्यहाँको हाकिम साहबलाई हामी लगानीकर्ता हो भनेर लगानीकर्ता पोर्टफोलियो देखाउनुहोस् हजुरहरू भनेर, छ त हाम्रो बिआइडी छैन भनेर भनौँला, बिआइडी देखाइदिउँला, बिआइडी त्यसलाई गेटकिपरलाई देखाउने नै हो, बिआइडी त हाकिमले त सोध्दैन।
यहाँ अटो थ्री देखाउनु पर्छ क्या प्रकाश सर, हामीसँग अटो थ्री छैन नि त। त्यहाँ बिआइडी देखाउने होइन क्या, अटो थ्री देखाउने हो।
अटो थ्री भने के नि? ए अल्टो थ्री, ए अल्टो थ्री, ए अल्टो थ्री
अनि बिआइडी देखाएर कहाँ हुन्छ? अल्टो थ्री चाहियो, अल्टो थ्री चाहियो भने
त्यो देखाएर उनीहरूलाई त्यसको त्यो गेटकिपर अगाडि नै त्यो त्यसैको अगाडि कानले कानको भित्र छिर्ने गरी हर्न बजाइदिन्छु नि क्रेटाको, त्यतिले हुन्छ भने त।
यो बिबिसीको आतङ्क हटाउनलाई के गर्नुपर्छ?
जुवा खेलाउने काम बन्द हुन्छ।
पहिला पहिला होइन, पहिला पहिला पहिला
बजेटमा सरकारले बेच्नुपर्छ।
मेरो अहिलेको क्वेसन हामी डिफ्लेक्ट भयो है। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ यसमा चाहिँ साँच्चै नै यो चाहिँ उपयोगी छ कि छैन त हामीलाई, why are we practicing obsolete or which is not really producing the visible result भनेको it is producing the results but is it really good for us the outcome? हामीले सोच्नुपर्ने बेला आएको छ, सोचौँ न। हामी त्यति सोच्न त सक्छौँ क्या, जहिले पनि ल्याङ ल्याङ गर्नुहुन्न। यदि हामी सबैजना we are intellectual people, we are not सडक छाप, we are not ट्यापे, we are not जड्या, we are not गजन्टी, we are nobody, we are intellectual.
यो प्रि ओपनलाई 8 बजेतिर ल्याउने अनि
पाउनु न नवराजी, पाउनु तपाईँले भन्नु ल, यसैमा ओपिनियन भन्नु, तपाईँलाई भन्नु मन लाग्छ भने प्रि ओपनिङको चाहिँ के फाइदाहरू छ, के बेफाइदाहरू छ, के हामीलाई चाहिँ खासै चाहिँ कस्तो प्रब्लम पर्छ त्यो भन्नुहोस् ल नवराजी। ल
प्रि ओपनको केही फाइदा छैन,
किन
हामीलाई आवश्यक छैन त्यसको। ल त्यसलाई हटाइदिनुपर्छ।
किन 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 कारण भन्नुपर्छ, कारण भन्नुपर्छ नवराजी।
ओपनिङमा प्रि ओपनिङमा 5% बढाउनु दिनुपर्छ।
त्यसले मार्केटको लयलाई बिगार्ने काम मात्रै गर्छ।
प्रि ओपनिङमा 5% बढाउनु दिनुपर्छ।
के भन्नुभयो? पख्नु, मैले यहाँ नोट गर्दैछु, पख्नु न। म यसलाई चाहिँ म साँच्चै नै म सिरियसली नै उठाउन लाग्छु कि यो चाहिँ यसले चाहिँ साह्रै नै मार्केटलाई चाहिँ फाइदाभन्दा फाइदा त एउटा पनि देखाएको छैन मैले, एउटासम्म स्मल सानो कता कता हो कि एउटा पख्नु ल।
ल म माथि राखिदिन्छु, भोटिङ गर्नुहोस् है ल।
अनि अरू कसैले, म अझै यहाँ नवराजीसँग सकेको छैन। ल अरू भन्नु, एउटा चाहिँ के भन्नुभयो फर्स्ट रिजन तपाईँले?
प्रकाश दाई माथि भोटिङ पनि छ होइन, मैले भोटिङ राखिदिएको छु, भोटिङ गर्नुहोस् त्यहाँ।
होइन,
मार्केटको मुभमेन्टलाई
एकछिन दाइ,
कारण पनि भन्नुपर्छ नि, भोटिङ मात्रै होइन, त्यो भोटिङ पनि राखिदिनु होइन, भोटिङ पनि त्यो त हामीले त्यो देखाउने कुरो भयो नि, त्यो हामीले चाहिँ लेखेर त्यहाँ बुँदा राखेर सर यसले चाहिँ यस्तो यस्तो गरेछ, यस्तो यस्तो गरेछ भने एउटा चाहिँ एक्सप्लेन गर्नु न तपाईँले राम्ररी के, सबैजनाले बुझ्ने गरेर सोध्दा त्यो हामी म गएर भन्ने
बिगार्न होइन, मार्केटको मुभमेन्टलाई बिथोल्न होइन,
पहिला अब प्रि ओपनको 5 -5 -5 हुनु पर्यो के।
काम चाहिँ मेरो के, त्यहाँ गएर भन्ने काम चाहिँ यो मामलामा चाहिँ यो पोइन्ट मात्र एक सूत्रीय माग पक्नुहोस् न रेजिलियन्स, एक सूत्रीय माग। ल भन्नु त नवराजी, अर्को किन काम उपयोगी छैन यो?
मार्केटको मुभमेन्टलाई बिगार्न होइन एउटा।
कसरी बिगार्छ यसले marketing movement?
अब 2% माथि ओपन गराएर अनि तल लगेर बन्द गर्यो भने बिग्रिएन।
Okay, partially point taken, partially taken. अरू
अरू रेगुलर सेसनमा र त्यसमा कारोबार भएर छुट्टै चाँडै पेमेन्ट आउने सिस्टम होइन के होइन, रेगुलर मात्रै कन्टिन्यू गरे हुन्छ। प्रि ओपन खासै आवश्यक छैन है मेरो।
हो ल नवराजी, तपाईँको कुरा बुझ्यो। तपाईँको यो दुईवटा चाहिँ ऊ भयो होइन, यो ड्रब्याक भयो एउटा चाहिँ अब वे फरवर्ड के गर्ने, के गर्दा हुन्छ त भने यदि प्रि ओपनमा त्यस छ भने त्यसमा ट्रान्ज्याक्सन भएको चाहिँ अर्को सुविधा।
त्यो बिहानको प्रि ओपन बन्दै गर्दा हुन्छ कि प्रकाश सर? खास गरी कामै छैन हेर्नुहोस्, ठ्याक्कै भात खाने बेला हुन्छ।
त्यही त म त्यसैको टकिङ पोइन्ट बनाउँदैछु क्या, टकिङ पोइन्ट
प्रकाश दाइ,
मलाई चाहिँ प्रकाश सर मेरो कुरा राखिहाल्छु, म फेरि अलि व्यस्त हुन्छु।
बनाउँदैछु।
त्यो बिहान ठ्याक्कै मेरो भात खाने बेला, सुन्नु सुन्नु, मेरो भात खाने बेला हुन्छ।
ल पाउनु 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 भन्नु म यहाँ ल ल ल ल होइन, म यो चाहिँ सबैजनाको उ गर्छु होइन, अनि पछि अहिले कुरा गर्दा गर्दा लास्टमा चाहिँ समरी नोट जस्तो एउटा बनाउँछु होइन।
मैले त्यो हेर्नै भ्याउँदिनँ प्रकाश सर, त्यो राख्नु नराख्नु अर्थै छैन।
अनि त्यसपछि ल ल ल ल ल ल ल ल ल।
प्रकाश सर मेरो कुरा सुन्नु न पहिला, अनि अरूको लिनु होला कि। बिहानमा ठ्याक्क मैले भात खाने बेला हुन्छ त्यो 10:30 बजे हेर्नु है, मैले हेर्नै भ्याउँदिनँ, त्यस कारणले मेरो लागि त्यो प्रियोपन हुनु नहुनुको अर्थ छैन।
That is not the reason. मैले त्यो गरेर भन्न सक्दिनँ त्यो नेप्सेको हाकिमलाई। अर्को भन्नुहोस्।
मेरो त त्यही मात्रै हो प्रकाश सर, अरू छैन। बिहान ठ्याक्कै भात खाने बेला
ए त्यो
प्रकाश दाइ,
हुन्छ,
रिजन मैले गएर भन्न सक्दिनँ। म हाम्रो राजजी हुनुहुन्छ,
प्रकाश सर, त्यो अर्डर डिस्प्ले चाहिँ
खाना खान पाइएन
राजजी
10वटा देख्नु पर्यो है।
प्रकाश सर,
हुनुहुन्छ, उहाँले चाहिँ
अर्डरमा चाहिँ
प्रिओपनले गर्दा गाह्रो भयो।
उहाँको भात खाने टाइम पर्छ, उहाँले हेर्न सक्नु, म भन्न सक्दिनँ।
डिस्प्ले कम्तीमा 10वटा।
अर्को कारण भन्नुहोस्।
हो, मेरो चाहिँ भात खाने टाइम पर्छ प्रकाश सर, मलाई एकदम अल्टर भयो, हामीले भात खान पाइएन।
ल म भनिदिन्छु, ल म भनिदिन्छु,
होइन, अर्को कारण भन्नु न Raju, serious, be serious on it.
म भनिदिन्छु, ल
ल ल ल ल, कसले भन्नुभयो?
ल ल, नम्बर वान है, नम्बर वान।
अर्डर डिस्प्ले।
ल रेजिलियन्स, ल पक्नु, अल स्टप है, रेजिलियन्स मात्रै भन्नुहुन्छ, रेजिलियन्स मात्रै भन्नुहोस् त।
ल नम्बर वान होइन, नम्बर वान त्यो तपाईँको प्रि ओपनमा मान्छेहरूको पार्टिसिपेसनै छैन, एकदमै कम, handful of people are participated होइन, नम्बर वान।
हजुर, ओके, less participation, less, okay, less participation, okay.
अनि नम्बर टू के हो भन्दाखेरि तपाईँको प्लस, सुन्नु न, अनि नम्बर टू चाहिँ तपाईँको पहिला जस्तो +5 -5 गर्न पाउने भए भए ठिक छ, त्यसले चाहिँ एकदम ट्रिगर हान्न पाउँछ क्या। अब एक्सिलरेसन भन्छ नि, एक्सिलरेसन हान्नलाई चाहिँ मद्दत गर्थ्यो क्या पहिला, +5 -5 हुन्थ्यो नि प्रि ओपनमा त्यसले। अनि अहिलेको प्रि ओपन काम छैन यो +2 र -2। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ के भन्ने,
पक्नु पक्नु, यसलाई अझै, यसलाई मैले अझै यसलाई चाहिँ फ्रेजिङ गर्न अझै मलाई समस्या भयो, फ्रेजिङ गर्ने
तपाईँलाई पहिला थाहा छ दाइ, प्रि ओपनको पहिला +5 र -5 हुन्थ्यो नि होइन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो,
हो, त्यसले चाहिँ ट्रिगर हान्थ्यो क्या मार्केटमा चाहिँ, एउटा एक्साइटमेन्ट ल्याउने ट्रिगर, एक्सिलरेसन एकदम राम्रो दिनलाई हेल्प गर्थ्यो कि।
तर that trigger is that trigger good for us?
Very good, we want bull.
त्यो चाहिँ अब झुटो ट्रिगर हो कि फल्स ट्रिगर हो कि रियल ट्रिगर हो भने does it really say?
Real trigger र फल्स ट्रिगर होइन दाइ, हामीलाई चाहिएको खतरा बुल हो, खतरा बुल दिन्थ्यो क्या, खतरा बुल, खतरा बियर, भोलाटिलिटी बवाल दिन्थ्यो नि, मजा हुन्थ्यो कि
अमेरिकी बजार हरियो भइसक्यो, खतरा बुल र खतरा बियर गरेर बस्नुहुन्छ तपाईँहरू यहाँ।
ल ल ल, अब तपाईँ कसैलाई अब तपाईँ ल अनि भन्नु त, ल अर्को रिजन भन्नु त, अर्को रिजन भन्नु त।
होइन। बरु दाइले अब यो पनि अब त्यही नै हो दाइ, अब पार्टिसिपेसन छैन एउटा कुरा चाहिँ तपाईँको त्यो खासै कन्सिक्वेन्सियल केही पनि छैन के।
ल ल, यो कुरामा मैले तपाईँको एउटा पोइन्ट छ अहिलेलाई चाहिँ एउटा समरीमा पार्टिसिपेट प्रि ओपन मैले गएर कुरा गर्दा चाहिँ त अब त हाकिम साहब सर यो यसको प्रि ओपन हामी त्यत्रो 55 हामी यति एक्टिभ लगानी गर्दा छौँ भने सुरुको 15 मिनटमा पहिला त हामी कतिजना नै 11 बजे लगइन गर्छौँ, हामी अफिस आए जस्तै हो त्यो। हेर्नुहोस् हजुर सर, कतिजना हामी लगइन गर्छौँ, त्यो मध्ये पनि हामी एक्ज्याक्टली हेर्दा त त्यस्तो ट्रान्ज्याक्सन अमाउन्ट पनि सिग्निफिकेन्ट ट्रान्ज्याक्सन अमाउन्ट भए देखिँदैन। 10 किता 10 किता 10 किता विथ the just त्यो माल इन्टेन्सन देख्छु मैले त सर। हजुरले के देख्नुहुन्छ? मैले त माल इन्टेन्सन देख्छु त्यसमा। त्यसलाई चाहिँ हाम्रो पुरा लगानीकर्ताले एउटा फल्स पिक्चर दिने, to begin with false picture के हो के हो, साँच्चै हो कि फल्स हो?